पार्टीमा रहेका कुनै पनि नेता तथा कार्यकर्तालाई अन्याय हुन नदिने अभिव्यक्ति नेपाली कंग्रेसका संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइरालाले भन्दै आएका छन्। त्यसो त न उनी पार्टी सत्तामा छन् न त राज्य सत्ता नै। यद्यपि उनले जिल्ला दौडाहामा विभिन्न जिल्ला पुगेर नेता कार्यकर्तामाथि अन्याय हुन नदिने अभिव्यक्ति दिँदै आएका छन्। उनले सबै तहका कंग्रेस कार्यकर्ताहरूलाई पार्टीको विधान अनुसार अघि बढ्न निर्देशन समेत दिँदै आएका छन्। कंग्रेसको 14औं महाधिवेशनभन्दा अघिदेखि शेखरले कार्यकर्तालाई अन्याय हुन दिन्न भन्दै आएका थिए। 14औं महाधिवेशनका लागि जिल्ला दौडाहामा निस्कदा उनले अन्याय हुन नदिने कुरा बताउने गरेकोमा अब 15औं महाधिवेशन अगाडि पनि सोही कुरा दोहोर्याउँदै आएका छन्। पार्टी सत्ता र राज्य सत्ता कतै पनि नभएका उनले भन्दै आएको न्याय दिने कुरा कस्तो हो भन्ने प्रश्न उठ्न थालेको छ। शेखर निकट नेताहरूका अनुसार उनले अन्याय हुन दिन्न भन्नुको अर्थ पार्टीमा लागेका कार्यकर्ताले पार्टी प्रणालीमा चित्त बुझाउनु हो। जिल्ला जिल्ला जाँदा पार्टीमा निष्ठावान मान्छेहरू कंग्रेस भएकै कारण द्वन्द्वकालमा परिवार गुमाएकाहरू गुटको चेपुवामा परेका मान्छेहरू छन्, उनीहरूलाई राजनीतिक रूपमा संरक्षण गर्ने अभिव्यक्ति उनको हो। पार्टीमा प्राप्त हुने अवसर कार्यकर्ताको त्याग र क्षमताको मूल्याङ्कन गरेर दिइने पद्धति भए पनि कतिपय ठाउँमा त्यसो हुन नसकेको भन्दै उनले नेता कार्यकर्तालाई आश्वस्त पार्न खोजेको देखिन्छ। शेखरले दिन खोजेको सन्देश पार्टीभित्र रहेको वर्तमान न्याय प्रणाली र मूल्याङ्कन पद्धति बदल्ने भन्ने रहेको उनी निकटको भनाइरहेको छ। त्यसो त शेखरले 15औं महाधिवेशनमा सभापतिमा उम्मेदवारी दिने भन्दै देश दौडाहामा गरिरहेका छन्। उनी निकट नेताहरूको दावी अनुसार शेखरको बोली महाधिवेशन लक्षित भने होइन, तर 15औं महाधिवेशन र नेतृत्वको रस्साकसी चलिरहँदा महाधिवेशनका आफूलाई सहयोगका लागि समेत कोइरालाको यस्तो अभिव्यक्ति आएको हुन सक्ने अनुमान गर्नेको भने कमी छैन। तर शेखर निकटहरू भने कंग्रेसको सदस्यले पार्टीमा सुरक्षित छु भन्ने र काम अनुसारको मूल्याङ्कन हुन्छ भन्नेमा आश्वस्त पार्न मात्र खोजिएको रूपमा अर्थ्याउने गरेका छन्। यद्यपि गत महाधिवेशनमा सभापतिमा देउवासँगै प्रतिस्पर्धा गरेका नेता शेखर कोइरालाले 15औं महाधिवेशनमा आफू फेरि सभापतिका लागि प्रतिस्पर्धा गर्ने बताइसकेका छन्। अन्य नेताहरूले समेत आगामी महाधिवेशन केन्द्रित गतिविधि बढाएका छन्। महाधिवेशन केन्द्रित गतिविधि बढ्दै जाँदा आफू अनुकूल वातावरण बनाउने प्रयास थालिरहेको समयमा शेखरको अभिव्यक्ति महाधिवेशन केन्द्रित नहोला भन्न सकिँदैन। विधान अनुसार कंग्रेसको महाधिवेशन 4-4 वर्षमा हुनुपर्छ, तर कंग्रेसले आफ्नो जीवनमा विधानको त्यो व्यवस्था मानेको छैन। 4 वर्षमा हुनुपर्ने महाधिवेशनलाई कंग्रेसले धकेलेर 6 वर्षसम्म पुर्याएको छ। कंग्रेसको 14औं महाधिवेशन 2078 को मङ्सिरमा भएको थियो। जसअनुसार विधानले तोके बमोजिम नै महाधिवेशन हुने हो भने 82 को मङ्सिरमा महाधिवेशन भइसक्नुपर्छ, तर हालसम्म महाधिवेशन कहिले भन्ने मिति टुङ्गो लागेको छैन। यद्यपि नेताहरूले महाधिवेशन केन्द्रित अभिव्यक्ति र सक्रियता बढाएका छन्।